नेपाली जनताको एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। 5 वर्ष हदम्याद खारेज गर, 5 वर्ष हदम्याद खारेज गर। विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर, विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर। वित्तीय पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे। अख्तियार दुरुपयोग अनुसन्धान खारेज गर, अख्तियार दुरुपयोग अनुसन्धान आयोग खारेज गर। स्वतन्त्र नागरिक आयोग स्थापना गर, स्वतन्त्र नागरिक आयोग स्थापना गर। हस्।
उत्रिएका छौँ र हामीलाई सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ छ। हामी पानीसँग होइन, कुनै आँधी हुरीसँग होइन, हामी शासकहरूको गोलीसँग पनि डराउने छैनौँ। तर यी शासकहरूलाई सिंहदरबारबाट सडकमा झारेर मात्रै हामी विश्राम लिनेछौँ। आज पनि हामी नेपाली जनताहरूलाई भ्रम छर्ने काम भइरहेको छ। 3 पटकसम्म प्रधानमन्त्री भएर केही पनि नगरेको व्यक्तिबाट तपाईँहरूले के आशा गर्नुभएको छ? हामी युवाहरूले केही पनि आशा गरेका छैनौँ। हामीले देखेका छौँ तपाईँहरूले शासन गरेर तपाईँहरूको कुशासनको कारणले 34 वर्षदेखि यो देश बर्बाद भइरहेको छ। 34 वर्षदेखि यो देशमा बर्बादी बाहेक केही पनि भएको छैन। त्यो बाहेक तपाईँहरूले केही पनि गर्नुभएको छैन। तपाईँहरूले यो देशलाई एसियाको सबभन्दा गरिब बनाउनु भयो, आधा जनसङ्ख्या यो देशमा बस्न नसक्ने बनाउनु भयो। यो देशको आधा जनसङ्ख्या आज देश छोडेर हिँडिसक्यो। तर तपाईँहरूलाई अहिले पनि यो देश हाँक्ने अनेक कुचेष्टा गरिराख्नु भएको छ। सिंहदरबार कब्जा गरेर बस्ने अनेक प्रपञ्च गरिराख्नु भएको छ। तर हामी तपाईँहरूलाई त्यहाँबाट जति सक्दो चाँडो थुतेर सडकमा ल्याउने प्रण गरिरहेका छौँ, त्यो सङ्कल्प गरिरहेका छौँ। र हामी चाहन्छौँ तपाईँहरूलाई हामी सिंहदरबारको कुर्सीमा होइन, तपाईँहरूलाई हामी कतै काभ्रे र नुवाकोटतिर गाई फार्म खोलेर त्यहाँ गाई पाल्न लगाउनेछौँ, तपाईँहरूलाई तरकारी रोप्न लगाउनेछौँ। हाम्रो योजना त्यहाँ छ। तपाईँहरू सिंहदरबार चलाउनको लागि, सिंहदरबारमा बस्नको लागि लायक हुनुहुन्न, त्यो तपाईँहरूले प्रमाणित गरिसक्नु भएको छ। त्यो तपाईँहरूले प्रमाणित गरिसक्नु भएको छ। आज यो देशको युवा देशमा छैन। आज सम्पूर्ण देशहरू देशका युवाहरू खाडीमा छन्, संसारभरि छरिएर बसेका छन्। युवाहरू बस्न लायक नबनाउँदाखेरि आज देश युवाविहीन अवस्थामा बनेको छ। आज यो देशको एउटा युवाले देशको भविष्य अस्ट्रेलियामा खोजिरहेको छ, क्यानाडामा खोजिरहेको छ, अमेरिकामा खोजिरहेको छ। तर हामी चाहन्छौँ नेपाली युवाहरूलाई आफ्नो भविष्य यही देशमा देख्ने अवसर अब हामी सिर्जना गर्न गर्नेछौँ। त्यो योजना हामीसँग छ, त्यो सपना हामीसँग छ र त्यो तागत अब हामीले प्रदर्शन गर्नेछौँ। र सिंहदरबारमा बस्ने शासकहरूले अब युवाहरूको तागतलाई कम नआँक्न पनि हामी चेतावनी दिन चाहन्छौँ। र यति भन्दै म आफ्नो यहीँ अन्त्य गर्छु। धन्यवाद।
अन्तिममा हामी चाहिँ एउटा नारा लगाउँछौँ र यहाँबाट सकिन्छौँ। नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
भ्रष्ट नेता मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
भ्रष्ट नेता मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद।
5 वर्ष हदम्याद खारेज गर,
खारिज गर,
5 वर्ष हदम्याद खारेज गर।
खारिज गर, खारिज गर।
विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर,
असुल गर, असुल गर,
विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर।
असुल गर, असुल गर।
वित्तीय पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
वित्तीय पीडितलाई न्याय दे।
न्याय दे, न्याय दे।
पानी परेनी डराउँछौ, पानी परेनी भाग्दैनौ,
डराउनौ, डराउनौ, भाग्दैनौ, भाग्दैनौ,
रुच्न पनि तयार छौँ।
तयार छौँ, तयार पानी नभयो, धेरै वर्षा भयो।
वाक स्वतन्त्रता लागू गर, वाक स्वतन्त्रता लागू गर, हाम्रो साथीलाई रिहाई गर, वाक स्वतन्त्रता लागू गर, दलालहरू होसियार, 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 वाक स्वतन्त्रता लागू गर, लागू गर, लागू गर, वाक स्वतन्त्रता लागू गर, लागू गर, लागू गर, बोल्न पाउने अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर, बोल्न पाउने अधिकार सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर, बोल्न पाउने अधिकार सुनिश्चित गर।
युवाहरूले एक
भ्रष्ट सरकार मुर्दाबाद, 5 वर्ष हत्या खारेज गर, 5 वर्ष हत्या खारेज गर, विद्युत प्राधिकरणको पैसामा 27 करोड रकम असुल गर, विद्युत प्राधिकरणको पैसामा 27 करोड रकम असुल गर, जनतालाई रोक्न पाइँदैन, जनतालाई रोक्न पाइँदैन, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
दलालहरू होसियार, भ्रष्ट सरकार होसियार, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, वैदेशिक रोजगार पीडितलाई न्याय दे,
न्याय दे,
दलालहरू होसियार,
होसियार,
दलालहरू होसियार, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे।
प्रधानमन्त्री तेरो पाराले, प्रधानमन्त्री केपी ओली तेरो पाराले, प्रधानमन्त्री तेरो पाराले, प्रधानमन्त्री केपी ओली तेरो पाराले, हाम्रो आन्दोलन जारी छ। युवाहरू आइसके भन्छु, वर्तमान सिंहदरबार खाली गर भन्नु होला। युवाहरू आइसके,
युवाहरू आइसके।